Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ है यो गाउँले भ्लगमा। आजको चाहिँ काम केही पनि छैन, आज पनि काम चाहिँ केही पनि छैन। बस्यो यसो बाख्रालाई हेऱ्यो, घाँस काट्यो, त्योभन्दा छैन। बाख्रा मस्त चढिरहेछ, डोरीले बाँधेर चढाइरहेछ।
तेरो बाख्रा रे मेरो बच्चा यहाँ खायो बच्चा। यता आइज।
हामी चाहिँ यता बसिरहेको छौँ दुईजना। यतातिर घर वरिपरि घाँसहरू टन्नै छ कि, अन्त टक्क लाएर चाहिँ नि बाख्रालाई अलिक लामो डोरी बनाएर पकडेरै चढाएर हो, नपकडी बाँधेर चढायो भने कता झुन्डिन्छ थाहा हुँदैन। त्यो भएर हातमा पक्रेर डोराइ हिँड्यो, त्यही सही हुन्छ।
हेलो गाइस, हिजो उल्टी जाम हाने बाख्रा फेरि।
हानिहाल्यो नि। ए बाबा के छ उता मात्रै
यता आइज। अरे फर्के।
के हेरिरहेछ, के हेरेको, के हेरेको?
मुखमा
घाँस चबाउन छोडेर हो मुखमा घाँस राख्यो अरे।
बल्ल गयो दबाई
बल्लै क्या हो,
बल्ल गयो। दिनमा यति पानी खायो भने कति हुन्छ?
त्यो चाहिँ खाइसक्नु पर्यो।
यी खाने यत्रो पानी मैले।
हाम्रो बेबीहरूको लागि भयो।
यी
जम्मा यो 1.5 लिटरको मात्रै हो, त्यो 5 लिटर पानी खानुपर्छ।
धेरै पानी नै खानु हुँदैन। 5 लिटर त के 1 लिटर नै खाँदैन।
अन्त 1 लिटर पनि नखाइ चाहिँ कसरी हुन्छ त? 5 लिटर पानी त दिनमा सकाउनु नै पर्ने हुन्छ नर्मल मान्छेको लागि। तिमीले त झन् धेरै खाने हो, तिम्रो लागि अनि बेबीको लागि। बेबीलाई खुवाउनु पानी पुग्दैन फेरि है, गाह्रो हुन्छ फेरि। त्यही भएर चाहिँ नि
भेना आएको एउटा
खोइ कहाँ
आएको भयो भने कि
पर्दैन।
के पर्दैन।
चुप लाग्यो, चुप लाग्यो,
यता
नहेर न, नहेर धेरै छ्या।
हेर्नु परेन।
यो मान्छेलाई म
भएको साथमा नहेरी के हेर्नु?
राम्रो हुँदैछ त, कस्तो भयो हुँदैछ भन्न हुँदैन नभए त त्यहीमै पऱ्यो, त्यसै खा भयो त्यही। मेरो लागि योभन्दा धेरै छैन। एकछिन बाख्रा चराउने हो, त्यसपछि घाँस काट्न जाने हो, त्योभन्दा अरू कामै छैन जस्तो लागेको भोलि। अब खेत पनि कति 12-15 गतेदेखि स्टार्ट गर्ने होला, त्यतिखेर चाहिँ जानुपर्छ।
तिन बुवा
त्योभन्दा अरू छैन यार। घर वरिपरि बस्यो, भिडियो बनायो, त्योभन्दा छैन काम आज। फेरि माथितिर जानुपर्ने छ, विश्वले बोलाइरहेछ।
कस्तो छ नि त्यहाँ उडी उडी बुढी त्यता चाहिँ चिसो हुँदो रहेछ क्या माथि त।
के दामी देख्यो क्या ठाउँ त यार। उडिजाने
एकछिन यस्तो त्यहाँ सोध्नु
एकछिन त्यहीँ हुँदा केही फरक पर्दैन। गर्मी त लास्टै छ त हौ। हेर न के हो यो, लास्टै टोक्दो रहेछ त हौ।
छाता लिएर
गर्दैन,
पोल्छ नि त घामले।
घामले त पोलिहाल्छ नि। जाऊ जाऊ
पानी राखौँ कि लगाउँ?
ल खाऊ न तिमी, म त खाँदिनँ अहिले। त्यो एक सर्टमै सको त।
उडी उडी आमा यत्रो पानी खान जानु तेरो भुँडी फुलिहाल्छ।
Good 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 good. एकपल्टमा खाइसक त राम्रो चाहिँ हुन्छ।
राम्रो
च्यालेन्ज है तिमीलाई।
एक घन्टामा सक्नु पर्यो ल यो पानी।
यस्तो अमिलो तल उठ्ने त
हाम्रो त बुढा भएको हो नि त अमिलो त, यताको त धेरै पुरानो हो, धेरै पहिलेको।
बुढो भएको त्यही भएर नफले दुईजना
पुरै बुढा हो त्यो त।
ए मेरो काकाको बोट
काँक्राको बोट छ त हाम्रोमा पनि, नभएको त होइन। फल्छ कि बिस्तारै जाउन
मल लगेर हाल न यहाँबाट मल लगेर
कोसँग जानु, पाहुना बोकेर जानु कि क्या हो?
तपाईँ र म जाउँ न, फेरि सिधुली पस्छ कि होइन एकछिनमा।
गर्मीले फाँक भयो जस्तो छ हौ। यसरी सिटी बजाउँदा चाहिँ हावा आउँछ अरे र बजाउँछ क्या, खै त हावै आउँदैन या। थोरै मजाले आएन हावा या।
उडायो हावाले यो मन।
यसो यो गर त, हो त्यसो हल्का त आउने रहेछ हौ। टिका आयो भने त भइहाल्यो नि।
त्यही त,
अन्त
कसले चराउनु भएको गाउँमा बाख्रा?
चलाउनु परेन त।
यताबाट चराउनु भइहाल्यो।
यो त स्याउलीको फुल कस्तो दामी फुल्यो क्या।
खै स्याउली, स्याउलीको फुल यो
स्याउली स्याउली स्याउली।
स्याउली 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 बजारमा आना सानो भो हाना सानो भो मलाई देखेर।
धनातन भो। ओइ बख्रे।
यो चाहिँ दारीवाला बाख्रा हो, यसको चाहिँ दारी छ है।
पुरै दारी टक्कसँगले होइन, बख्रे दारी मस्त चढ्दो रहेछ नि त, यत्तिकै भए पनि ठिक भइहाल्यो नि, यतिको भए। ओहो, यतातिर घाँस काट्नुपर्छ क्या हो?
यो पानी कहाँबाट आउँछ?
कुन पानी
को आइरहेको
तल माथिबाट आउँछ क्या, माथिबाट कुलो काटेर ल्याएको छ, देखेनौ?
पानी पऱ्यो।
हेर कहाँ यो हाम्रो ढङढङ्गे भिर त माथिको छैन, त्यो माथि चाहिँ ढङढङ्गे भिर हो क्या,
ढङ
ढङढङ्गे ढङढङ्गे।
ढङ।
क्या दामी भएको छ अहिले त आम्मा गाउँघर त यार, लास्टै बब्बाल के।
एउटा मान्छे है।
मान्छे चाहिँ छैनन् अब, मान्छेहरू चाहिँ विदेश होइन बसाइसरेर काठमाडौँतिर धरानतिर। अन्त गाउँघर त रित्तै हो, 6-7 घर त रित्तै भइसक्यो अब। त्योहरू भएकोमा पनि बुढापाकाहरू भन्दा छैनन्, युथ भनेको त 3, 4, 5 जना जस्तो मात्रै होला, त्योभन्दा छैन। 4 जना छन् कि 5 जना छ, सबै गायब। के गर्नु र, क्या दामी देखायो क्या। डोको लिएर आउनु। धन्यवाद छ हजुरहरूलाई है, हाम्रो भिडियो हेरिदिनु भएकोमा, सबै फुल वाच गरिदिनु भएकोमा। फेरि पनि अर्को भिडियोसँग भोलि आउनेछु।